पशुपति नछोड्ने मान्छे हो, पशुपतिनाथ दर्शन पुरा आध्यात्मिक।
नेपाली काङ्ग्रेस प्रचार विभागका प्रमुख एवं केन्द्रीय सदस्य आदरणीय मिन विश्वकर्माजीलाई हार्दिक
आदरणीय सञ्चारकर्मी साथीहरू, नेपाली कङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री बद्री पाण्डेज्यू,
सर्वप्रथम अलि यो टाइम ढिलो भएकोमा क्षमा याचना माग्दै हाम्रो निम्तालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय।
प्रारम्भिक जानकारी दिनका लागि, प्रारम्भिक सूचना सम्प्रेषण गर्नका लागि र कार्यक्रमका बारेमा के कसरी हामी आयोजना गर्दैछौँ भन्ने जानकारी दिनका लागि पत्रकार भेटघाट कार्यक्रम हामीले आयोजना गऱ्यौँ र यहाँहरू समयमै आउनुभयो। हामी अलिकति यसलाई अब साहित्यिक भनेपछि स्वाभाविक हिसाबले अलिअलि दायाँ बायाँ कति कति बग्दो रहेछ, हामी थोरै 5-7 मिनट बाहिर बग्न गयौँ, म क्षमा चाहन्छु र म विषयवस्तुमा प्रवेश गर्दछु। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु पार्टी कार्यालयमा र विषयवस्तुमा प्रवेश गर्छु। वीपी साहित्य महोत्सव भाद्र 24, 25, 26 सानेपा, वीपी नगर सानेपामा हामी आयोजना गर्दैछौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपाली कङ्ग्रेसका संस्थापक नेता, प्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक वीपी कोइरालाको जन्मदिन भाद्र 24लाई नेपाली काङ्ग्रेस पार्टीले हरेक वर्ष वीपी जयन्तीका रूपमा मनाउँदै आएको छ। राष्ट्रियता, लोकतन्त्र र समाजवादका क्षेत्रमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहासमा अजर र अमर रहेको छ। आजको राजनीतिक परिवेशमा समेत वीपी कोइरालाका वीपी विचारको महत्त्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्य आकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको 2080 साउन 2 देखि 10 गते सम्पन्न बैठकले 110औं वीपी जन्म जयन्तीको अवसरमा वीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको छ। यही भाद्र 24, 25 र 26 गते वीपी स्मृति भवन सानेपा ललितपुरमा आयोजना हुने उक्त महोत्सव नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयको आयोजनामा र नेपाली लेखक सङ्घको संयोजनमा सम्पन्न हुनेछ। 3 दिनसम्म चल्ने महोत्सवमा निम्न विषयमाथि छलफल हुनेछ। क. सम्भाषण, की नोट स्पिच रहनेछ र यसमा विशेषतः बीपीले गरेका राजनीतिक योगदान, साहित्यिक योगदान र बीपीका जीवनसँग सम्बन्धित उहाँलाई राम्ररी बुझ्ने अग्रज बुद्धिजीवीहरूबाट प्रस्तुत गरिनेछ पहिलो। दोस्रो सेसनहरू, विभिन्न विषयगत सेसनहरू रहनेछन्, सत्रहरू, जसमा मनोविश्लेषणात्मक साहित्य र व्यक्ति सत्ता एउटा विषय रहनेछ। साहित्यमा पर्यावरण दोस्रो सत्र रहनेछ। समय र सबाल्टर्न तेस्रो सत्र, नेपालको मातृभाषा र साहित्य चौथो सत्र, बीपीका आख्यानमा नारी पाँचौँ सत्र, बीपीका आख्यानमा मधेस छैटौँ सत्र, बीपीका दृष्टिमा बीपी सातौँ सत्र, बीपीले नपाएका 15 वर्ष आठौँ सत्र रहनेछ। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बीपी नवौँ सत्र हुनेछ। समावेशिता, सामाजिक रूपान्तरण र बीपी दशौँ सत्र रहनेछ। युवा स्रष्टामा बीपी पठन 11औँ सत्र रहनेछ र परिवारले बुझेका बीपी 12औँ सत्र भनेको 12वटा विषयमा हाम्रो डिस्कोर्स छलफल चल्नेछ र त्यसमा विषयगत विज्ञहरू र विज्ञहरूले प्रस्तुति गर्नुहुनेछ, त्यही अनुसारको सहजकर्ताहरूले सहजीकरण गर्नुहुनेछ। र सँगसँगै 3 दिन चल्ने महोत्सवमा यी सत्रहरूका अतिरिक्त कविता साँझ रहनेछ पहिलो दिन र दोस्रो दिन गजल साँझ रहनेछ। सँगसँगै साङ्गीतिक साँझ पनि जोड्नेछौँ र त्यसको साथसाथै 11 बजे उद्घाटन हुने कार्यक्रममा हामी सँगसँगै चित्रकला प्रदर्शन पनि गर्नेछौँ र चित्रकला प्रदर्शनीका बारेमा चाहिँ थोरै यहाँलाई जानकारी गरौँ। हामी वीपी कोइरालाका जीवनसँग, काङ्ग्रेससँग, लोकतन्त्रसँग, नेपालका विविध आन्दोलनहरूसँग जोडिएका क्रान्ति, सङ्घर्ष र आन्दोलनका चित्रहरू प्रदर्शनी गर्छौँ भने सँगसँगै यसलाई हामी चाहिँ लाइभ आर्ट पनि गर्छौँ। जुन सेसन चलिराखेका हुन्छ, त्यो सेसन चलिराखेको बेलामा चाहिँ यता वक्ताहरू बोलिरहनु भएको हुन्छ, यतातिर अर्कातिर चाहिँ फाइन आर्ट अथवा चित्रकला कर्मी साथीहरूले चाहिँ चित्रकारहरूले स्पिचको आधारमा, एक घन्टाको स्पिचको आधारमा उहाँहरूले चित्र उतार गर्नुहुनेछ, आकृति निर्माण गर्नुहुनेछ, जसलाई हामी चित्रकला प्रदर्शन पनि भन्छौँ र चित्र त्यहीँ कोर्ने काम पनि हुन्छ। सँगसँगै बीपीसँग, लोकतन्त्रसँग, कङ्ग्रेससँग र यी तिनै विषयसँग जोडिएका चलचित्र, वृत्तचित्रहरूको प्रदर्शन पनि हामी सँगसँगै गर्नेछौँ, हलमा गर्नेछौँ त्यो चाहिँ, र केही ऐतिहासिक फोटा तस्बिरहरू पनि हामी प्रदर्शन गर्नेछौँ। यो महोत्सव पहिलोपटक आयोजना गर्न थालिएको र यस ऐतिहासिक साहित्य महोत्सवमा उपस्थित भइदिनु हुन प्राज्ञिक तथा विद्वान, बुद्धिजीवी, अध्येता एवं राजनीतिका अतिरिक्त लेखन साहित्यमा रुचि राख्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई यो महोत्सवमा सहभागी हुनका लागि हामी हार्दिक अनुरोध पनि गर्दछौँ। कार्यक्रमको अहिले हामीले यो संक्षिप्त प्रारम्भिक जानकारी मात्रै गरेका छौँ र यसको जानकारी विस्तृत कार्यक्रम चाहिँ हामी एक हप्तापछि, आज हामी 11 गते छौँ, 15-16 गतेतिर हामी अर्को फेरि कार्यक्रम सार्वजनिक गर्छौँ, जसमा चाहिँ हामी प्रत्येक घन्टा मिनेटमा कुन कुन सेसन वक्ता को हुनुहुनेछ, सहजीकरण कसले गर्नुहुनेछ र कार्यक्रमको रूपरेखा कस्तो हुनेछ भनेर समेत पनि हामी त्यहाँ चाहिँ विस्तृत प्रस्तुति गर्नेछौँ र यसका बारेमा हामी अर्को जानकारी तुरुन्तै ल्याउनेछौँ। यो आजको कार्यक्रममा चाहिँ यो पत्रकार साथीहरूलाई हामीले आमन्त्रण गरेर केही समय कुराएर हामीले यसको चाहिँ महोत्सवका बारेमा यसलाई हामीले प्रारम्भिक जानकारीका रूपमा यहाँहरूका बिचमा प्रस्तुत गरेका छौँ। यसमा यहाँहरूको पक्कै पनि जिज्ञासा रहनेछ, कौतूहलता हुने नै छ। यसका बारेमा पार्टीको सहमहामन्त्री र यो महोत्सव कार्यक्रम आयोजनाको संयोजन गर्दै हुनुहुन्छ। संयोजकको रूपमा सहमहामन्त्री बद्री पाण्डे हुनुहुन्छ, हामीसँग यो बिचमा हुनुहुन्छ र लेखक सङ्घको साथीहरू पनि रहनुभएको छ, केन्द्रीय सदस्य साथीहरू पनि हुनुहुन्छ, मुख्य सचिवज्यू स्वयं यहीँ हुनुहुन्छ। र हामी यो पहिलोचोटि गर्न लागेको हुनाले धेरै साथीहरूको बिचमा कौतूहलता छ, के गरी गर्ने होला, कस्तो हुन्छ होला, यो महोत्सव के हो त, अरू अरू महोत्सव त हामीले देखेका हौँ, यो साहित्य महोत्सव पनि हामीले देखेका हौँ, तर वीपी कोइरालासँग जोडेर, लोकतन्त्रसँग जोडेर, नेपाली कङ्ग्रेससँग जोडेर बीपीलाई साहित्य आँखाबाट कसरी हेर्छ त, मुलुकले मात्रै होइन संसारले कसरी हेर्छ भन्ने विषयमा हामी चाहिँ फराकिलो छलफल, फराकिलो बहस, फराकिलो चाहिँ सम्भाषण हामीले गर्ने भएको हुनाले यहाँहरूसँग हामीले आज जानकारी गर्ने गरेका छौँ।
गान्धी र वीपी विचारलाई जोडेर अहिलेको सान्दर्भिकता विषयमा सम्भवतः उहाँले बोल्नुहुन्छ। यो विषयलाई अझ व्यवस्थित उहाँसँगको कन्सल्टेसनमा गर्छौँ हामी।
सहभागिता कति अपेक्षा गर्नुभएको छ 3 दिनको अवधिमा?
25,000 भन्दा माथि
सहभागिता अहिले यहाँ रहनुभएका साथीहरूले पनि हामी त्यसपछि मात्रै जिल्ला जान्छौँ भनिरहनु भएको छ र यो फेरि केवल काङ्ग्रेस जन मात्रै होइन कि अरू पार्टीहरूलाई पनि हामी आमन्त्रण गर्छौँ। अरू विद्वान व्यक्तित्वहरू जो नेपाली काङ्ग्रेससँग निकटस्थ हुनुहुन्छ उहाँहरू र नेपाली काङ्ग्रेससँग भिन्न मत राख्ने, भिन्न विचार राख्ने व्यक्तित्वहरू पनि, राजनीतिक विचारको कुरा होस् अथवा साहित्यिक विचारहरू होस्, साहित्यिक कुरा होस्, सबै थरी आउने हुनाले चाहिँ यो ठुलो सहभागिता हुन्छ भन्ने ठानेको छ।
अर्को आउनु, अर्को लेटर हेड आउँदैछ। अमृत
अझै हामी छलफलकै क्रममा छौँ। हामीले सुरुमा विषय तय गर्दा यो हाम्रो लेखक सङ्घले तय गर्दाखेरि करिब 33वटा विषयहरू तय भएका थिए।
एउटा सूचना
33वटा विषय हामीले यो कार्यक्रम गर्दा धेरै लामो समय जाने भयो, त्यसैले यो प्रारम्भ हो। यसपटक हामी यी विषयलाई अलिकति संक्षेपीकरण गरौँ, यसपटक केही विषयहरू मात्रै हामी अगाडि बढाउँ, यसले निरन्तरता पाउँछ आगामी दिनमा। बीपीका बारेमा हामीले खोजी गर्दाखेरि यति धेरै विषयहरू देखिए कि वर्षैभरि बीपीका बारेमा छलफल चलाइरहने हो भने पनि विषयको अभाव नहुने देखियो र यहाँले भनेको विषय निकै महत्त्वपूर्ण विषय हो। हामी यो कार्यक्रमलाई अन्तिम रूप दिने बेलासम्ममा यो पनि विशेष गरी साउन 6 गते बीपीको स्मृति दिवस र भदौ 24 गते बीपीको जन्म जयन्तीका अवसरमा देशैभरि यस्ता कार्यक्रमहरू हामी गर्दै आएका छौँ, पार्टीका तर्फबाट, पार्टीका भातृ संस्थाहरूका तर्फबाट।
नोट गरेको छु।
यसपटकको यो प्रयास चाहिँ के हो भने हामी यस्ता प्रकारका छलफललाई एक ठाउँमा ल्याउन चाहन्छौँ, सङ्गठित ढङ्गले एक ठाउँमा ल्याउन चाहन्छौँ।
र त्यसका माध्यमबाट नयाँ पुस्ताले बीपीलाई बुझ्ने, चिन्ने, बीपीलाई पढ्ने, बीपीका विचारहरूको सान्दर्भिकतालाई चाहिँ अहिलेको राजनीति, अहिलेको सामाजिक विषयहरूसँग जोड्ने हिसाबले चाहिँ यसलाई थप लिपिबद्ध गरौँ, थप व्यवस्थित गरौँ, थप आर्टिकुलेट गरौँ भन्ने हिसाबले नै यो महोत्सवको हामीले आयोजना गरेका हौँ। चित्रकलामा यो क्षेत्रकै साथीहरू हुनुहुन्छ, अहिले पनि यहाँ आउनु भएको छ साथीहरू। उहाँहरूको धेरै ठुलो सृजनशील प्रस्तुतिको हामीले अपेक्षा गरेका छौँ। उहाँहरूले त्यो डिजाइन पनि गर्नुभएको छ। एकातिर सेसन चल्दै गर्छ, अर्कोतिर उहाँहरूले त्यो सेसनमा उठेका विषयहरूलाई प्रतिबिम्बित हुने गरी चाहिँ चित्रहरू त्यहीँ तयार पार्नुहुन्छ, त्यो लाइभ आर्ट चाहिँ गर्नुहुन्छ। र त्यो सेसन सिद्धिँदै गर्दा त्यो सेसनको निचोडको रूपमा एउटा चित्रकारको दृष्टिबाट चाहिँ त्यो एउटा चित्र पनि तयार भइसक्छ। त्यो परिकल्पना हामीले गरेका छौँ, त्यो डिजाइन छ। त्यसमा यहाँले भने जस्तो बालबालिकाहरूलाई सहभागी गराउने कुरा पनि यो क्षेत्रकै साथीहरूसँग हामी छलफल गरेर यसलाई समावेश गर्न कोसिस गर्छौँ। देशभरि नै अब पार्टीले आफ्ना आफ्ना तहमा 24 गतेका दिन, 25 गते, 26 गते यो सप्ताहभरि कार्यक्रम त हुन्छ नै। यो कार्यक्रमलाई यहाँले भने जस्तै वास्तवमा हामी मङ्सिरमा नीति अधिवेशन पनि गर्दैछौँ। पार्टीको महासमिति र त्यसैलाई नीति अधिवेशन पनि आयोजना गर्ने भनेका छौँ। यो कुराले चाहिँ योगदान गर्छ, हाम्रो नीति अधिवेशनलाई पनि योगदान गर्छ। अस्ति भर्खरै सम्पन्न भएको त्यो कार्यक्रम जसबाट हामीले धेरै नीतिहरू चाहिँ नयाँ पुस्ताका बिचमा प्रतिस्पर्धा गराएरै, एकदम खुला प्रतिस्पर्धा गराएरै विषयहरू चाहिँ उजागर भएका छन्। र यसपटक पनि यो महोत्सवबाट पनि हाम्रो नीति अधिवेशनमै योगदान हुने गरी, हाम्रो नीतिमा स्पष्टता आउने गरी, हाम्रो पार्टीले सही नीति र कार्यक्रम चाहिँ तय गर्ने गरी यसको योगदान चाहिँ रहन्छ भन्ने लाग्छ। र त्यो यहाँले भने जस्तै त्यो सकारात्मक दिशातिर हामी उन्मुख भएको छौँ जस्तो लाग्छ।